गर्दैन होला यहाँ जान्छौँ। सन्चै हुनुहुन्छ? सास फेर्नुहुँदैछ? फेर्दै गर्नुहोस् होला। हामी पनि सास फेर्दैछौँ, तर यो भिडमा चाहिँ सास फेर्नु पाउँदैन है। मलाई त यो भिड देखेर पुरा डर लागिरहेछ, मुटु ढोक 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 भयो। साँच्ची भने खुट्टा पनि कामिरहेछ आज यहाँ फर्स्ट टाइम सामसिङको मायाले होला। र एकछिन तपाईँहरू एकछिन एकछिन र एकछिन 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 म सानो कुरा गर्न गइरहेको छु तपाईँहरूको माझमा, एकछिन सानो कुरा गर्न गइरहेको छु है। र अहिले तपाईँहरूको माझमा हामी यहाँ हुन्थेनौँ, किन भन्नुहोस् त? र आज यो जुन बाढीले है, जुन यो पानीले जुन क्षति गरेको छ है, र हाम्रो पहाड क्षेत्रमा धेरै क्षति गरेको छ। र अहिलेसम्म हामीले न्युजमा सुन्दाखेरि, हामी रेकर्ड पाउँदाखेरि चाहिँ 22 जनाले आफ्नो मृत्यु गुमाइसक्नु भएको छ है। उहाँको निम्ति चाहिँ एकदम हार्दिक श्रद्धाञ्जली छ राइजिङ भोइस एन्टरटेनमेन्टकोबाट र हार्दिक तपाईँकोबाट है। र सम्पूर्ण सबैजनाले है, सबैजनाले एक मिनट चाहिँ है मौन धारण गर्न चाहन्छु उहाँहरूको नाममा है। र जो बितेर जानुभयो, जुन यो बाढीले उहाँको घर क्षति हुनुभयो है, जतिजनाको पनि घर बिग्रेको छ यो बाढीले है, यो पानीले है, र सबैजनाको माझमा चाहिँ म एउटा सानो एक मिनटको मौन धारण गर्न चाहन्छु बितेर जानुहुनेको नाममा है। र हाम्रो पहाड हामीलाई माया लाग्छ है, दुःख लाग्छ हामी बिग्रिँदाखेरि। र आज हाम्रो तपाईँको माझमा पनि फर्किसकेको मान्छे पनि तपाईँको मायाले गर्दाखेरि आउनु पर्यो आज सामसिङको मायाले गर्दाखेरि। र हामी नआउने थियो तर पनि तपाईँको मायाले गर्दा आज हामी यहाँ आइपुग्यौँ है, तपाईँको रिक्वेस्टले गर्दाखेरि। र सानो तपाईँको माझमा एक मिनटको मौन धारण सबैजनाले गरिदिनुहोस् होला। Thank you so much.
दर्शकवृन्द, तपाईँले हेर्नु हुँदैछ सामसिङ सेरा खेरौँ लाइभ। यहाँ भक्ते ग्रुपलाई
र त्यसै अन्तरालमा हामी आइपुगेछौँ। तपाईँको प्रतीक्षा सायदै पुरा भइसकिसकेको छ र एउटा कोअपरेट गरिदिनुहोस्, तपाईँहरूले त्यसलाई सुरक्षा गरिदिनुहोस् र तब मात्रै तपाईँहरूले आजको प्रोग्रामलाई एउटा राम्रोसँगले हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ।
यहाँ स्वागत भइरहेको।
र म माइक्रोफोन हाम्रा भाइ डिएम अर्गनाइजेसनका भाइ प्रेसिडेन्टलाई म सुम्पिँदैछु। र
ल यो जति पनि यहाँनिर जति पनि क्राउड आएको छ, जति पनि सबैले इन्जोय गर्नु भइरहेको छ, सबैको क्रेडिट चाहिँ एकैजना मान्छेलाई मात्रै जान्छ यहाँनिर। को होला? भक्त त नम्बर 1 भइहाल्यो, अरू को होला? None other than Mr. John Gurung from Kalimpong, जसले चाहिँ यो यत्रो ठुलो प्रोग्राम अर्गनाइज गरेको, यत्रो ठुलो प्रोग्राम राखेर, यत्रो ठुलो मेला राखेर सबैलाई मनोरञ्जन दिइरहेको मिस्टर जोन गुरुङ फ्रम कालिम्पोङ। उहाँ चाहिँ हुनुहुँदैछ सबैको मास्टर माइन्ड चाहिँ उहाँ हो। उहाँ चाहिँ मास्टर माइन्ड चाहिँ यो जति पनि क्राउड आइरहेको छ, जति पनि एन्टरटेनमेन्ट भइरहेको छ, सबको मास्टर माइन्ड चाहिँ उहाँ हो। सबैले एकपल्ट ताली मारेर उहाँलाई स्वागत गरिदिनु पर्यो। अन्त अर्को जसले हरेक दिन एन्टरटेनमेन्ट दिँदैछ, हरेक दिन मेला लागेको स्टार्टिङदेखि हरेक दिन एन्टरटेनमेन्ट गर्ने एकैजना मान्छे छ। को होला? जसले पनि गाना पनि गाउँछ, को? मिस्टर विजय फ्रम कच्चाजोडा।
अब चाहिँ म हजुरलाई उहाँको प्रोग्रामहरू मार्फत लानेछु। त्यसर्थ जति पनि खदामाला गरे पश्चात हजुरहरू यस स्पेसलाई खाली गरिदिने। आजको कार्यक्रम हामी चाँडै सुरु गर्नेछौँ। हजुरहरू पनि कार्यक्रमको निम्ति आतुर हुनुहुन्छ हो कि होइन भन्नुहोस् त? हाम्रो भक्ते भाइको कार्यक्रमको लागि हजुरहरू आतुर हुनुहुन्छ हो? र त कृपया गरेर हाम्रो डिएमका हाम्रा गिएमका हाम्रा कमिटीका मेम्बरहरू उहाँहरूलाई हामी रिक्वेस्ट गर्दछौँ, हजुरहरूले कृपया गरी स्टेज खाली गरिदिने। आजको कार्यक्रम हाम्रा राइजिङ स्टारका हाम्रा भाइहरू यस स्टेजमा अब हजुरलाई कार्यक्रम दिनको निम्ति आतुर, उहाँहरू पनि हजुरहरू पनि आतुर हुनुहुन्छ। त्यसर्थ कृपया गरेर हजुरलाई स्टेज खाली गरिदिने हामी अनुरोध गर्दछौँ। विशेष गरी स्टेज खाली गरिदिनुहोस् न हजुरहरूले बिन्ती गरेर। म आजको यस कार्यक्रमको दुई शब्द बोल्नका निम्ति हाम्रा आयोजक
यहाँ एउटा सरप्राइज रहेछ है।
भक्तेको फ्यान फलोइङ चाहिँ यति साह्रो डरलाग्दो रहेछ कि राइजिङ बोइजको फ्यान फलोइङ तपाईँहरूको निम्ति चाहिँ पहिला ताली मारिदिनुहोस् न। भक्तलाई एउटा यहाँ त सरप्राइज रहेछ कि हाम्रो यहाँकै भाइ है, आँखा चिम गर त, आँखा चिम गर, भाइ आऊ, भाइ आऊ, भाइ आऊ, देखाइदेऊ गिफ्ट भाइलाई के रहेछ देखाइदेऊ भाइ। माथि
नमस्ते
सामसिङ। र अब हाँस्नु तयार हुनुहुन्छ। आन्द्राहरू एकदम समातेर बाङबुङ पारेर राख्नुहोस् होला, चुट्टिने डर हुन्छ।
सामसिङ त आइपुगिस् भाइ, तर कसरी आइपुगिस्? सामसिङ त आइपुगिस्, कसरी आइपुगिस्?
गाडीमा आइपुग्यो, हिँड्दै आइपुग्यो।
गाडीमा कसरी आइस्?
मैले त त्यो एरोप्लेन त तँलाई गिफ्ट गरेको होइन, त्यहाँदेखि त गाडी गाडी मात्रै छ नि।
एरोप्लेन गिफ्ट गरेर चाहिँ गाडीमा आएको?
अन्त
हप्ता नै गरेर जस्तो अन्त।
गरे त अन्त के भयो?
राम्रै भयो।
अब राम्रै भयो त अन्त।
राम्रै त भयो त अन्त।
अनि के राम्रो भयो त, सामसिङको मानिसहरूसँग भेट गर्नु पाएँ।
पाइस् त अन्त।
पाएँ त अन्त।
हातमा होला त।
यहाँ विशेष कारण चाहिँ के भन्छ मलाई चाहिँ यहाँको आन्टीहरू पुरा मन पर्ने।
के? अल्लाह, यत्रो कन्ने केटी छ, आन्टी नै मन पर्यो।
ए ल ल, अहिलेको कन्ने केटीहरू भन्दा त नि आन्टीले बिट हानिसक्यो।
मलाई त लाग्दैन त्यस्तो।
हो, मलाई त कहाँ अर्काकै बुढी मनपर्छ नि तर।
अर्काको बुढीपट्टि नजाइ ध्यान दिँदा नजाइ।
किन नजानु, म त तेरो बुढीपट्टि त गएँ। ए हेलो,
ए बोल्छस् किसिम
किसिम बोल्छस्? सरी
भन्नुहोस् है भाइ, मेरो बुढीपट्टि चाहिँ आँखा नलगा भनेर।
ए ल ल त्यो ल ल ल, तेरो कान्छी बुढीपट्टि त यो।
के कान्छी बुढी?
हजुर।
कान्छी बुढीमा हात लगाइसकिस्?
होइन, म सुन लागेको नजर मात्रै हो।
आँखा लगाइसकिस्? तेरो नजर घिनलाग्दो छ है भाइ।
कसले भन्ने हो? तेरो बुढीले भन्ने?
तँलाई त बित्थामा ल्याएछु मैले यहाँ।
नल्याउनु नि अन्त, तैँले ल्याएको सामसिङको मानिसहरूले पो ल्याएको त।
होइन, गाडी त मैले रिजर्भ गरेको।
ड्राइभर त मेरो मामा हो, सरोज मामा।
पैसा त मैले दिएँ नि त।
किन हो अन्त, मेरो मामा हो नि त हौ। पैसा नथाप्नु भन्नु पनि सक्थेन नि मैले।
ए त्यसै कुद्छ नि त गाडी, हावाले कुद्छ होला नि त।
हावाले चाहिँ कहिले कुदेको देखेछौ?
अन्त के अन्त, पैसा बिना पेट्रोल कहाँ आउँछ त अन्त?
अन्त तेल बिना पैसा कहाँ आउँछ अन्त? त्यो यो त।
तेरो कुरा पनि ठिकै हो।
अहिले बेसीमा पो रोटी बिङमा चढाइदिन्छु अन्त मुत्नुको लागि।
कुरा त तैँले आफै खोल्दैछस् नि। तैँले अघि हगे, अस्ति हगेको होइन रोटी बिङ खेल्दाखेरि।
अब त्यस्तो कुरा त माइकमा भन्नु हो, कानमा भन्न। कठरिया कति राम्रै राम्रै आन्टी छ, इज्जतको दिमागको भैँचा पाला नगर न।
यत्रो गर्ने बुढी। ल आज चाहिँ तँलाई मेरो अफर को मन पर्यो?
सबै मन परेन। अब सामसिङको को नराम्रो छ? त्यही मात्र हो, त्यो पनि उचितेर आइपुगेको यहाँ क्या।
अनि तँलाई मात्रै मन पराउँछ क्यौ? मलाई पनि मन पराउँछ होला।
अब होइन, अब म हो त सबसे ह्यान्डसम त।
म ह्यान्डसम छु, म ह्यान्डसम छुइनँ। छ, सुनिस्?
छैन भनेको
छ छैन।
म ह्यान्डसम होइन,
सुनेन।
म ह्यान्डसम
है।
गेम किन भन्छ तेरो म त जान्दैन, सबै बल्की त हाल्छु। हजुर, र अब हिजोको टिका आजसम्म छ भने त्यो मान्छेले मुख दुख्छ छैन, आफ्नो आफ्नो निधारहरू।
कतिजना त होला। र एक दुईजना हाम्रो मेसेज चाहिँ हाम्रो भक्ति हाम्रो युथहरूलाई पनि ए युथहरू हाम्रो केटाहरूलाई पनि जाओस् न।
मेरो युथ, ए युथहरूलाई, युथहरूलाई के भन्छु भन्दाखेरि भिटामिन ई भन्दा भन्छ र साइजमा चाहिँ भविष्यको डक्टरहरू फुक्का सुतिबस्नु पर्यो 1 बजीसम्म। ल, भविष्यको इन्जिनियर फुक्का दिनभरि फोन खेलाएर भविष्यमा चाहिँ के गरी खान्छस्?
मोटिभेसनल पो दियो भने त गाली पो दिनु थालिस् त।
ए मोटिभेसनल अब कसरी दिनु? अब त्यो पढ्नु लेख्नु ठुलो मान्छे हुनु हो, त्यही हो।
नपढेको छ भने चाहिँ के गर्नु?
नपढेको छ भने म जस्तो सुतिरहनु।
ठिक कुरा गरेस्।
अहिले त कहाँ काम पाउँछ त? अन्त काम पाउनु साह्रो छ त नानी।
काम पाउनु लागि पढ्नु पर्यो नि।
पढ्नुको लागि काम पर्नु पर्ने नि। अब के भएछ?
मजा आउँदैछ। र सम्पूर्णलाई है, र अहिलेसम्म पर्खिदिनु भएकोमा एकदम thank you so much है। र सम्पूर्णलाई गुड नाइट है। राइजिङ बोइसकोबाट बाई बाई सबैजनालाई। नजानु अरे भाइ, म त जाउँ भनेर बसेको त। जाउँ भनेको त।
त्यो अहिले जान्दै गर्नु अन्त म अहिले आउँछु।
म जान्दै गर्नु?
म जान्दै गर्छु, तर होइन एकछिन उयो के अरे गर्नु पर्ने नि त।
के गर्नु पर्यो?
अब यो दसैँ त त्यसो त्यसो टिका सिका पनि गइहाल्यो कि। अब हामी टिकाको प्र्याक्टिस नगर्ने।
टिका त गइसक्यो, देउसीको पो गर्नुपर्छ त हौ।
ए अब देउसीको गरौँ न त अन्त।
झिलिमिली झिलिमिली भन्नु परेन?
भन्नु त पर्यो त।
अब दसैँमा गइहाल्यो यसो त्यसो गइगयो न। अब दिवाली चाहिँ दिवालीमा कसरी भट्टाउनु पर्ने, कसरी देउसी भन्नुपर्ने, अब हामी तपाईँलाई सिकाउँछौँ। हेर्नुहोस् होला, अब खतरा सिकाउँछु देउसी कसरी खेल्नु पर्ने। को को देउसी खेल्छ यहाँनिर हात उठाउनु त देउसी खेल्नेहरू। केटीहरूले पनि उठाएको जस्तो छ है, देउसी केटीहरू खेल्छ? खेल्छ है। बहिनी को कोजना खेल्छ, कतिजना खेल्छ? बहिनी नै उठेको पैसा त सबैले बाँड्नुपर्छ, हामीलाई पनि दिनुहोस् है। ए रहेछ। रेडी बस्नुहोस् होला।
आकाशमा बादल मादल।
छैन हाम्रो मादल।
छैन हाम्रो मादल।
फेरि यसले भटाउँछ।
साला बेलुकाको 2 बजिसक्यो, तेरो बाबुको आकाशमा तेरो बाउ खस्यो कि तेरो हजुर बाबा मर्यो। रातिको 2 बजिसक्यो, आकाशमा मुसा च्यापेको जस्तो के हो त्यो? अन्त स्वर भनेको त स्वर अहिलेसम्म चिनाउँछ, अनि त्यो आकाशमा उडेको चरा भुइँमा झर्दैन, त्यसले चारो खाँदैन, त्यो माथि उडिबस्छ उडिबस्छ। न स्वर राम्रो होस्, टिका लाउनु आएको मान्छे
आरिस लाग्यो भन नि तँलाई भन्दा मेरो स्वर सुनेन।
नपिसाउ आरिस, तेरो भन्दा स्वर त मेरो दारी छ। मेरो बोला खोर्सानी बारी रुट्टे पारेर।
पारिस तेरो राम्रो आम्मामामा भोरा फाटेको स्वर बोकिहालेर
ए मेरो स्वर सुन्नुको लागि त आएको त यत्रो। तपाईँ त रिसेर बस्यो, आफै लास पो लाग्यो।
बित्थाको स्वर बोकेर अरू बेला गीत गाना भन्दा एक पुरै सुन्दरलाई।
जानु नि। ल अलिकति भए भएन जस्तो लाग्यो। अब दसैँ सबै मनाउनु भयो, को कोले मनाउनु भयो? दसैँ त यसो त्यसो गयो र नेक्स्ट इयरको दसैँ चाहिँ यसरी मनाउनु होला। र प्र्याक्टिस कसरी गर्छ हामी सिकाउँछौँ। ए दसैँ पनि आयो,
दसैँ त आउँछ त, अन्त उसको त आउने काम,
त्यही त हो।
त्यो चाहिँ किन आएछ अन्त फेरि? त्यो त नआउने काम हो नि त।
दसैँ आयो, अब ससुराली पनि जानुपर्ने टेन्सन छ।
ल ससुराली जानु त के को टेन्सन हो, खुट्टा जान सोरो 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 सोरो।
सुरु सुरु त जानु कि अब ससुराली गएपछि दान दिन्छ त, दक्षिणा त दिन्छ।
हजुर दिन्छ त अन्त।
दक्षिणा कसरी धाप्नु भने फर्स्ट फेरि फर्स्ट पर्यो।
ए फर्स्ट म सिकाउँछु आइज।
अनि यता जान।
माथि दक्षिणा थाप्नु पनि जान्दैनस्, म चाहिँ तेरो ससुरा बुढो।
ए
अब म तँलाई दक्षिणा दिँदैछु। ए ज्वाइँ दिनुहोस् न,
दिनुहोस् न।
तेरो
त फर्स्टमै थाप्छ गति सारा ज्वाइँ। यसले त्यस्तो होइन, हुँदैन, लिनुहुन्न भन्। ज्वाइँ लिनुहोस् न कति होइन कति हो होइन, अलिकति अलिकति।
होइन लिँदिनँ। होइन पापा लिँदिनँ। होइन पर्दैन पापा, राख्नुहोस्, पर्दैन पर्दैन।
अब चाहिँ छाप्न, अब चाहिँ थाप्न बुर्बक। ए ज्वाइँ अलिकति।
अझ ज्वाइँ आउँथ्यो, ससुरा बुढो त कहाँ हो त अन्त?
अझ ट्रेनिङमा त सोच्न त्यस्तो। ज्वाइँ
लिँदिनँ।
लिनु न ज्वाइँ।
होइन पापा लिँदिनँ।
होइन लिउ न,
दिनुहोस्।
चारपल्टमा थाप्नु नि।
यस्तो थाप्यो थाप्दिनँ।
ज्वाइँ लिनु न,
लिँदिनँ।
लिनु नि ज्वाइँ।
लिँदिनँ। ससुरा बुढो त्यसो त भन्दैन होला हौ।
राख्नुहोस् न ज्वाइँ। फेरि टिपेको हेर्नु, फेरि टिपेको यसले।
अनि नटिप्नु दिएपछि
ससुराले मुख लाग्छस्
के भएको यो त? यति म गर्दिनँ त्यहाँ पछाडि।
यहाँले लौ ज्वाइँ। यति जति बियर छ, अब बियर किन्दैछ ससुरो बुढोले कस्तो ससुरो। ज्वाइँ
बियर त म खान्छु नि, पहिल्यै खान्छु नि।
ज्वाइँ घटी मेरो बुढीलाई, ए मेरो छोरीलाई त रातभरि चुर्छ होला यो मथुवा ज्वाइँले।
खाइदिनुहोस् न। कहाँ चुर्छ हौ?
नथाप्न ज्वाइँ, कम्ती खानुहोस् न,
होइन लिँदिनँ।
खानुहोस् न ज्वाइँ।
खाने आदतै छैन पापा, खाने।
अनि ज्वाइँ त पास पो उठिरहेको छ त, लिनुहोस् न ज्वाइँ।
यसो भन्दैन ल ससुरा बुढोले।
म भन्छु नि त, अब ससुरो बुढो पनि थरी थरीको हुन्छ नि त सबै। लिनुहोस् न ज्वाइँ, कम्ती लिनुहोस् न, लिनु नि, लिनु नि ज्वाइँ।
होइन लिँदिनँ, लिँदिनँ नि। होइन खाने आदतै छैन।
थाप्न हरामी दिँदैछु त।
हेट म गर्दिनँ भाइ ल।
अब
तैँले कुद्नु बोलाएको, प्र्याक्टिस गर्नु बोलाएको खासै।
ट्रेनिङ लिनु अब यस्तै हुन्छ नि त अब।
ट्रेनिङ म गर्छु। कुद्नु ज्वाइँ म ससुर बुढो।
ल
म त साँच्चीको पैसा निकाल्छु अरे नि।
ल साँच्चीकै थाप्छु अरे नि मैले।
ए साँच्चीको तपाईँ ए लिनुहोस् न,
हजुर। ए होइन हुँदैन पापा, कहाँ हो?
लिनुहोस् न।
होइन तपाईँको छोरी जुटी बस्नु पैसा पनि लिनु कहाँ हो? ए होइन यो टङ स्लिप चाहिँ,
के गर्नु त?
Tongue slip
ए ल लिनुहोस् न, लिनु नि, लिनुहोस् न चाहिँ।
होइन हुँदैन, होइन लिँदिनँ। ए हुन्छ त्यसो भए त।
त्यसरी खोसाउँछ क्या हौ?
ए
ए तेरिका जुवा नगर्नु प्र्याक्टिस स्याक्टिस।
लास्ट लिउ लास्ट।
लास्टमा लिनुहोस् न।
हुँदैन पापा।
होइन ज्वाइँ लिनुहोस् न।
हुन्छ अब यो पैसाले तपाईँको छोरीले लिपस्टिक किनिदिनु पर्छ। सानो खर्च छ तपाईँको छोरीमाथि।
ए पैसा चाहिँ दिएन।
ए पैसा त राखे त है। सुन्नुहोस् न पापा, अब मन नदुखाउनुहोस्, तपाईँको छोरीलाई पनि हेब्बी माया गर्छु म।
माया त गर्नु पऱ्यो ज्वाइँले, माया गर्छु भनेर बोलाएको।
हजुर माया त गर्छु। मेरो नि मैले खाने गुटखा जर्दाको कसम, मैले चेप्ने हाई क्लास खैनीको कसम, ह्याप्पी माया गर्छु तपाईँको छोरीलाई।
हेत यो पालि कसम त फर्स्ट टाइम।
अनि मेरो कसम म त सुन्नुहोस् न, तपाईँको छोरीलाई मिलाएर राख्ने अनि अर्को पनि भित्राउँ कि भनेर नि म।
के भन्छ ज्वाइँ?
होइन मन दुख्छ छैन भने त भित्राउँ न, यहाँकै भित्राउनु हो।
कहाँको?
ए सामसिङमै भित्राउँ न,
त्यस्तो हुँदैन ज्वाइँ, त्यसो नगर्नुहोस् है।
म त भित्राउने। मन पनि कस्तो राम्री राम्री छ हेर्नुहोस् त, त्यहाँनिर आँखामा राख्दा पनि नबिजाउनेहरू छ।
कहाँ गयो ज्वाइँ?
तपाईँको छोरीलाई त यहाँ राख्दा सानो बिजाउँछ, यहाँको त आँखामा राख्दा पनि नबिजाउ। होइन मिलेर बस्यो भने त बसाइदिउँ न अन्त।
कस्तो गति छ र ज्वाइँ रहेछ हौ यो ज्वाइँ त।
धेरै सिधो नहो।
ए मेरै घरबाट मै निक्लिँदैछ, तिमी चाहिँ
ए तपाईँको घरको त है, म जान्छु नि।
गेट आउट, पहिला आउट।
हुन्छ भोलि त त्यहाँ कुलमो कटेर बोकेर
भाइ ज्वाइँ तपाईँले गेट आउट भने बुझ्नु हुँदैन?
बुझ्यो त आउनु भनेको नि हुन्छ। हजुर
गेट आउट भनेको
हजुर I'm coming.
Get आउटले के भन्छ नेपालीबाट?
हामी पनि सुन्नुहोस्, जो चाहिँ माथि भएन एजुकेटेड त नि फेरि आमामा माथि एमबिबिएसको भाइ MBBS. I am also educated, you forget something was else.
मै निक्लिनु जस्तो भयो नि हौ।
अरे come on, ससुरा बुढो, come out. This is this personal life here. Laka, yes. र नमस्कार ससुरा बुढो, ज्वाइँ चाहिँ यही हो, बडीमा बडी, फिटनेसमा फिटनेस, पर सोध्नु भयो भने सारा सात, तलमा तल, हाइटमा हाइट है। र तपाईँको ज्वाइँले चाहिँ अब चकनाहरू चाहिँ कम्ती क्या, 1000 रुपियाँको त चकना मात्रै खान्छु। तपाईँको छोरी मलाई दिनुहोस्, म रानी जस्तो बनाएर राखिदिन्छु। 5000को लिपस्टिक, 10,000को कुर्ता साडी पैसामा किनेर म रानी जस्तो बनाएर राख्छु। म आफै भिखारी जस्तो भए पनि छोरी दिने हो कि होइन? मेरो फुलमाला छुने कोसिस भने गरिस् भने तेरो किमा किमा अचानामा राखेर चक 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 पारेर तेरो मोमो बनाएर कुकुरलाई खिलाइदिन्छु। ए सुल्तानीलाई भनिदियो, सुल्तानीलाई भनिदियो भक्के भएर सामसिङमै पटाएर भनेर। अब यस्तै घर पो बस्छ अरे भनिदियो सुन्तलीलाई। धन्यवाद।
हेलो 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 हेलो, बुझ्दैछ सबैजनाले? सुन्दैछ हामी बोलेको? सुनेको छ कि छैन? अब फेरि अर्को नयाँ नयाँ। हेलो हेलो, एकछिन पर्खिदिनुहोस् होला है।
हेलो हेलो, कमिटीले एउटा रिक्वेस्ट गर्छु, प्लिज एउटा खदा लिएर यहाँ स्टेजमा आइदिनु होला। हाम्रा चेलीबेटी सबै हुनुहुन्छ, खदा मालाहरू पनि गर्नुहुने र एउटा खदा लिएर आइदिनु होला यहाँ विशेष स्वागतको लागि।
अब
साला चित्रलाई चाबेर्छु फुल स्टपलाई। अरे काले कालै खोज सामसिङमा तेरो बाबु के गर्दैछ?
के गरेको?
साला त्यत्रो गरेर के गरेको नजान्ने भएको अनदेखा गरेको मलाई।
मलाई त केही थाहा छैन है साथी।
किन थाहा छैन?
के थाहा छ? थाहा छ।
के थाहा छ?
थाहा छ त मलाई।
के थाहा छ?
थाहा बताइछ।
धन्यवाद।
तेरो नानी भएछ ल।
ए
ल
सुन्न सुन्न चित्रे, नानी त भयो कि म एकदम खुसी छु।
हजुर।
नानी त भयो कि, तर नानी त तँपट्टि पनि गयो त चित्रे, तँपट्टि पनि गयो त। मेरो नानीको नाक त तेरै सेम छ त।
ल बिच कुरा नगर है।
साँच्ची त झन् डाक्टरले त झन् भक्ते तिमी बाउ हुनु सक्दैन। अचानक बुढी त लौ दुई जिउको पो छ। नानी त झन् खुसी लाग्छ कि हो चित्र, तर नानी तेरैपट्टि गएर पो अलिक।
अहिले कहाँ थाहा पाउँछ त नानी कोपट्टि गयो कोपट्टि गयो भने अलिक ठुलो हुनु पऱ्यो नि।
अरे यस तेरै सेम जेरक्स निस्केपछि त म के गर्नु?
आयो ठुलो भएर तोपट्टि जान्छ होला नि अन्त।
मेरोपट्टि त एक थरी पनि गएको छैन त चित्रे।
तेरो
यो नि यो बिहान बिहान भाउजू फिका चिया खाउँ न भन्न आएको, त्यही चियाले बिगारेको होइन तैँले?
फिका चिया खानु पनि पाएन।
कहाँ त्यसरी चाहिँ खानु भएन नि त, चियाले चाहिँ घर बिगार्नु भएन नि नानी।
कुनै मलाई थाहा छैन।
नानी तेरोपट्टि गएको छ हो, रिजल्टसँगै डकुमेन्ट्स पनि लगाइदियो घरमा आएर, रिजल्टसँगै डकुमेन्ट्स पनि लगेर जाने। नानी त्यो सेम छ।
ए ल ल, आफ्नो बुढी समाउनु सक्दैन, अरूलाई लाउँछ साला।
अर्काको बुढीलाई किसिम बोल्छस्।
ए साँच्ची सुन त,
भुक्न नि।
तैँले त खदा पो, ए खदा पो अरे, उयो पो रक्सी पो छोडिसक्यो त।
ए थाहा पाइस् तैँले पनि छोरो त अन्त
ए थाहा भयो त, ल बधाई छ,
बिस्तारै गर्नु सक्दैनस्, तेरो बाउको घाँटी हो यो।
ए बधाई छ, बधाई। धेरै हो।
धन्यवाद। छोरे छोरे मैले रक्सी
ल साह्रै राम्रो गरी गाउँमा अशान्ति गर्थिस्, राम्रो गरी सोरेर बोडी कुटेर गाउँमा अशान्ति गरेर राम्रो गरिस्।
अच्छा नानीमा पनि त सुत्ने बिर्सिनु भयो। हजुर नानीले पनि त सुत्ने तैँले बिर्सिस्,
नानी पनि सुतेको हो त,
तेरो भएर नि दुबई खाएको बिर्सिस्।
बिर्सेको छैन, एकपल्ट ट्राई गर्छु ल।
बिर्सेको थिएँ। पर्दैन पर्दैन
ए ल,
रक्सी छोरे
ए साह्रै राम्रो,
जानु नि।
जान्छु नि
ए सुन्नु नि, सुन्छु एउटा कुरा भन्छु नि।
भन।
के ए होइन रक्सी त छोरे के रम्पो स्टार्ट गरे।
हेलो यहाँ टच हुँदो रहेछ है, सरी भन्न चाहन्छु, मजा आएन है, मजा आएको छ ल। यहाँ अलिकति लाइट पनि गयो है। ल thank you so much. र तपाईँहरूले बगैँचा गरेर गएपछि त कति घन्टा पर्खिनु भयो? 6 घन्टा। ल 6 घन्टाको त म तपाईँहरूलाई तिर्न सक्दिनँ। फोटो खिच्नुहुन्छ अहिले यहाँ कमाउनु आउँछौँ हामी, यहाँ आउँछौँ हामी। अब अन्तिम अन्तिम पनि आइपुग्यो। हेलो हेलो सबैजनालाई
नमस्ते सबैजनालाई है। र यताबाट पनि धेरै माया रहेछ, thank you so much तपाईँहरूलाई। र बुबुला सिख र विशेष गरेर हाम्रो आन्टीहरूलाई, I love you आन्टीहरू। खै लभ you त आउँदैन त, घरको बुढा छोरीले सिचुएसन पो भयो। र सबैजनाले हेर्नु है।
हेलो हेलो।
अर्को कुकुर जस्तो पनि छ त्यो छोरी, फेरि मेरो बाउ पनि त्यस्तै छ। अरे मेरो बाउ पो रहेछ, म नि चिन्नु नसकेको। घरमा यसो कालो सामान छ, मुख धोएर हिँड्नु बाउ यसरी त देख्दैन त तपाईँलाई त हो।
तब 3 दिन भयो त मुख नधोएको, म त डेली गएर हिँड्छु त।
मैले पनि देखेको छु 3 दिन डेली धुँदैछ तपाईँले।
किन धुन्छु?
अच्छा ल सुन्नुहोस् न पापा, यसो तपाईँलाई म खोज्दा के खुसखबर नि, तपाईँले यसो घरमा लक्ष्मी चाहिन्छ भन्दै थियो।
हजुर भन्नु, के गर्छु लिन त लक्ष्मी।
अरे यो लक्ष्मीको कुरा गरेको होइन हौ पापा, यो लक्ष्मीको कुरा गरेको, यो लक्ष्मी
कुन चाहिँ लक्ष्मी? कुन चाहिँ के कोको कोला?
को घरमा बुहारी चाहिन्छ भनेको होइन?
कहाँ हो बुहारी? चाहिँदैन भाइ, बाउ भयो भने त चाहिँदैन।
तपाईँलाई होइन, मलाई पो बिहा गर्नु छ त, मलाई पो चाहिएको त हौ पापा।
त्यही त मैले तँलाई त किन चाहियो अहिले नै?
अनि म चाहिँ बिहा नगरी यत्तिकै मरौँ नबुझा जस्तो
तेरो बाउ जिउँदो भए किन हौ टेन्सन हौ ल।
गर्छु नि पापा, केटी हेरिरहेको छु नि त।
ए भन्न अन्त को केटी?
उयो परेछ नि,
को ऊ गर
उयो पर उयो राम्ररी योगेन्द्रको छोरी क्या।
अँ ला त्यो त हुँदैन नि,
हजुर ल किन त?
त्यो त आफ्नो पर्छ त हौ।
अरे छ नि, आधै छ नि, आधै छ
ए भन्न अन्त,
ऊ पर छ नि ऊ।
त्यहाँ त केटा पो छ त हौ।
अरे छ नि यार, आन्टीहरू पनि छ नि।
आन्टी
लालेको छोरी छ नि, लालेको छोरी। हजुर, भित्राइदिउँ है।
भित्र
हजुर,
तेरो बाउको सम्पत्ति भित्र छ
होइन बिहा गरिदिन्छु ल भनेको नि।
कहाँ हुँदैन,
किन भन्छ
तेरो छेमाहरू पर्छ त हौ,
बिहा नगर्नु भन्नु नि, त्यो हेर्नु राम्रो त।
नगरेर अन्त।
अरे मलाई बिहा गर्नु मन परेको नि त।
अन्त के गर्नु अन्त म?
ए केटी हेरिदिनुहोस् न।
हुँदैन।
उयो पर त्यो उयो केटी राम्री छ नि, रातो टिका निधार टलक्क टल्केको छ नि।
आहा, त्यो त बहिनी पर्छ त, तेरो बहिनी पर्छ।
अब सबै आफ्नो पर्छ है हाम्रो। उसलाई हिँड्ने कुकुर पनि आफ्नै होला, तपाईँको भाइहरू पनि त्यस्तै लाग्यो है।
अब हुँदैन, आफ्नोमै मात्रै भन्छ, अलिक टाढोको भन्।
ए टाढो पनि छ त नानी।
ए भन्न।
अस्ति हाम्रो जामुनी गाउँमा आएको थियो नि, टक्क सेतो गाडीमा। अन्त चारवटा टायर थियो, चाकमा एउटा दैलो थियो नि, अनि त्यो गाडीको चारवटा दैलो थियो, त्यहाँबाट सेतो मैदा जस्तो निस्केको थियो।
ए त्यो युक्रेनबाट आएको?
युक्रेनबाट आएको। हजुर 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 हजुर।
ए ए यसो यसो गर्दा त्यो त मेरो प्रपर्टी पो, मेरो हुने होला, तेरो हुने होला आमा पो त।
अनि के छेर्छ यो बाउले चाहिँ?
तेरो हुने होला आमा। साला मेरो सम्पत्तिमा हात लगाउँदैछ।
तर पनि फुलमा मन परायो, फुलमाला पनि कान्छी आमा बनाइदियो। अब त्यो गोली को न को, न के मिल्छ न के मिल्छ, त्यो चाहिँ मेरो काइली आमा। म बिहा नगर्नु, यत्तिकै मर्नु। परेला या कपाल या काखीको भुत्ला फुलिसक्यो, बिहा नगर्नु।
त मर किन मर, तेरो बाउजी त भन्छ दुःखै गर्नु पर्दैन।
अरे त कसम भनेको कि बाबा, म तपाईँको सन्तान मासिदिन्छु नि, फेरि हात त मेरोमै छ नि।
बाउ भन्दाले के टेन्सन हौ?
यस्तो भन्छ यस्तो भन्छ, म बिहा नगर्नु।
नगर अहिले चाहिँदैन, जा
के गर्नु छ नगरी संसारमा चाहिँ मलाई भात खानु हग्नु,
जान आफ्नो काम गर्न।
बिहा नगर्नु म।
बाउको मेरै गएको छैन, तँ किन बाठी हुन्छस् हौ?
कति आमा सुन्दूर मात्रै एक दर्जनवटा लगाइसक्यो होला तपाईँले। मङ्गलसूत्र बाँधेको पनि याद हो छ कि याद छ? अब को जो पनि आउँछ बाबा नमस्ते, जेठा छोरा दाजु भन्छ, अर्को आउँछ नमस्ते, म तपाईँको भाइ कतिवटा।
किन त अन्त जतिसुकै हो अस्ति
यो मान्छे चाहिँ दुधु भात है, दुधु भात।
जानु नि। Thank you so much. तितेमाथिको अचार गर्नु, तितेमाथिको अचारहरू ल त्यहाँ आउनु, अहिले आउँछु। तितेमाथिको अचारहरू भाइ, पब्लिक डिमान्ड, पब्लिक डिमान्ड, तितेमाथिको अचार।
एकछिनको लागि डाक्टर भइदिएला म। डाक्टर साहब, डाक्टर साहब। ए हजुर साहब, हजुर साहब।
ए लर्न सिरियस हो न, सिरियस। ल भएन,
सिरियस भयो त। अब
हेर्नुहोस् न के भयो भयो मेरो त।
म तानिदिन्छु नि भाइ।
तँलाई पुऱ्याउनुहोस् न बरु।
ए हजुर भन्नुहोस् न।
के भयो भयो, अघि बिहान के खायो त? हड्डी खाएको थियो होला कि के भयो हेरिदिनुहोस् न,
घिचो म घिचो छ कि भाइ त?
हेरिदिनुहोस् न के भयो भयो, कहाँ के भएको छैन।
ए अन्त हेरिरहेको छु त अन्त भाइ।
यसो छामछुम गरिदिनु, छामछुम।
ए छाम्छु केही छैन कि फोनमा रहेछ।
हेरिदिनु हेरिदिनु त।
यो त के हो भाइको त आखिरी सास पो रहेछ त। होइन म फेर्दैछ फेर्नु त, अब धेरै दिन छैन भनेको नि, अब धेरै दिन छैन रात पर्नु भयो। अब
जसरी पठाइदिएन मेरो भाइलाई।
खोइ ला
के भयो?
चल्दै रहेछ नि हौ।
हेर्नु नि, के हो हेर्नु नि।
भाइ लामो सास फेर। ब्रिदिङ एक्सर्साइज। खै तिम्रो यो दोहोरी चेक गरौँ।
दोहोरी होइन नसा हौ।
ला चल्दै रहेछ नि हौ।
के भयो?
खुट्टाको नस हेरौँ।
दबाई चाहिँ दिनु न, दबाई दिनु न, किन जातिन्छ दबाई दिनु त।
एकछिन खुट्टाको नस हेरिहाल्छु। यो मान्छेले जुत्ता नदिइरहेछ, खुट्टा नदिइरहेछ। बिमारी मैले थाहा पाएँ तिम्रो।
के हो? के ट्र्याक्टर चलाएको डाक्टर? के गर्नु भएको
दबाई बनाइदिएको नि हौ अन्त।
खो अन्त दबाई त कहाँ छ? ट्याक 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 गर्छ, घन्टा गर्नु के गरेपछि हो डाक्टर?
देखेन पिसेको?
बिमारी जाति भइसक्यो।
हो म त्यस्तो गर्छु त पर्खन न, एक कम्मलहरू बनाउनु दिइहाल। आगरन भाइ जब यो चाहिँ तितेपाती हो कि च्वाट्टै हुन्छ यसले चाहिँ। कस्तो कस्तो मान्छे तिते पनि छम्किँदै जाति बनाउँछ। खै त निला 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 निला।
ओ डाक्टर साहब, तितेपातीले जाति हुन्छ छोरी मान्छे?
कस्तो कस्तो तितेपातीले जाति हुन्छ। अझै यहाँनिर बन्द र त्यो काली झार छैन भात अन्त तङ्ग्रिहाल्यो त। अन्त खै आँखा हेरौँ, आँखा त घिचुवा छ त हौ।
के हो त? घिचेले घिचेले।
आँखा अपुइ सास गराउँदैछ, ब्रस पनि गरिदेऊ। नानी कान पनि सुन्छ हौ। यसो कानहरू कोटाइदिनु के हो तिमी त छ्या।
अब बिमारी मान्छे रेस्ट गरेको बहुत भयो नि त।
बहुत 8-9 वर्ष भएछ गनाउँदैछ है, पुरा रेस्ट गर्दैछ भाइ।
कस्तो खालको डक्टर रहेछ हौ?
सुन्नुहोस् न, मेरो पनि चेक गरिदिनुहोस् न अलिकति।
के चेक गर्नु?
मुटु होइन, मेरो चाहिँ ढुकढुक खालि गर्छ नि त।
कहाँ म डक्टर होइन? किन?
अरूकोले चाहिँ, अरूको मुटुले चाहिँ माया गर्छ, मेरोले त खालि ढुकढुक गर्छ नि त, नक्कली परेको।
त्यो त तपाईँलाई थाहा होला नि।
चेक गरिदिनुहोस् न।
ठिकै छ, ठिकै छ।
अनि जाउँ न, ठिकै छ भने जानु नि।
हजुर र सबैजनालाई धन्यवाद।
Thank you so much है।
हजुर हजुर, गुड नाइट सबैजनालाई। भएको छैन? Last last bye. र कतिजनालाई भयो, कतिजनालाई भएन? अगाडिकोलाई चाहिँ भएको छैन, हाँस्दैछ नि त अगाडि जानु है, भएको छैन है। भाइ भाइ भाइ, के तँ त यहाँ खैनी मारिबस कि तेरो आमा मरिसक्यो त पर हौ।
अन्त
आमा मऱ्यो भनेको के ढुकेको मान्छे हो यो त?
अनि कसले चाहिँ बाउ मऱ्यो भनेर छ हौ?
आमा मरिसक्यो, हिँड्दैन जान्दैन।
तेरो खैनी बनाइदिए त, बनाइदिए।
यहाँतिर खैनी छैनी छोड्के आमा मरिसक्यो भाइ, हिँड्न पर भनेको। आमा मऱ्यो
म के गर्नु अन्त?
अन्त आमा मऱ्यो त दुखी छैन ल छोरा भएर।
अब कुन चाहिँ आमा मरेको त्यो पनि याद हुनु पर्यो नि त, कुन चाहिँ आमा खसेको त्यो पनि याद हुनु पर्यो नि त।
तेरो आमा खसेको नि
आमा दुई तिन दर्जन छ,
के हो?
2-3 दर्जन आमा छ।
अन्त जे भए पनि तेरो आमा हो नि त हौ।
मेरो आमाको नाममा पहिल्यै यो तालु पिलित्तै पनि बनाएको, नुन पनि बारेको हो, सबै गरेको हो। चार चारपल्ट मैले गरेको सबै। अब चाहिँ कुन चाहिँ आमा खसेछ?
हो नि त, आमा त आमै खस्यो है तेरो।
त्यो हुन्छ नि त, कुन चिज चाहिँ खसेछ? जहिले यस्तो हुन्छ, नुन यहाँ पुग्छ कि तेरो आमा खसेछ भन्छ, पलाउँदै गर्छ कपाल, तेरो आमा खसेछ भन्छ, फेरि छिल्नु परिहाल्यो।
जे पो खस्यो नि त अन्त, ए एकपल्ट त घटिदियो अब।
कतिपल्ट एकपल्ट भन्दा भन्दा पनि चौडी पर्नु आँटिसक्यो नानी। म मेरो बाउले बिहा गरेर छोड्दैन, फेरि बिहा गरेको गरेको गरिदिन्छ।
जे भए पनि आमै त अन्त खस्यो नि त अब त।
अब छिल्नै त होला नि। अब
ए नि मन नदुख कि हिँड ल।
कतिपल्ट छिल्नु लगाएको मेरो बाउ त
आइज आइज।
भाइ।
र तपाईँहरू धैर्य धारण गरेर त्यहाँ आउनु। अहिले एकछिनमा सुन्नुहुन्छ हजुर। अब रेस्ट गर्नु पऱ्यो नि त अलिकति। म तपाईँ आउनु, तपाईँहरू यहीँ बसेर गर्नुहोस् कि 5 मिनट रेस्ट गरेर आइहाल्छु नि ल।